नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। आजको भिडियोमा म तपाईहरुकै आग्रह बमोजिम नेपालको अर्थतन्त्रसँग सम्बन्धित 15औं आवधिक योजना, आर्थिक सर्वेक्षण, आर्थिक वर्ष 2078 को बजेट आदिको बारेमा व्याख्या, विश्लेषण र साथमा वस्तुगत सेट पनि लिएर आएको छु। आजको भिडियो शिक्षक सेवा तथा लोक सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण परीक्षार्थीको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने मैले अपेक्षा गरेको छु भन्दै पहिला आजका केही वस्तुगत प्रश्नहरू ट्राई गरौँ, त्यसपछि यसको व्याख्या गर्नेछु, मैले विषयगत व्याख्या पनि गर्नेछु। नेपाल सरकारले सुशासन, आर्थिक विकास र समृद्धिको कार्ययोजना कहिले सार्वजनिक गर्यो? अप्सनहरू छन् बिस 2068 मङ्सिर 12, बिस 2068 पुस 12, विक्रम सम्वत 2068 माघ 12 र बिस 2068 फागुन 12। नेपाल सरकारले सुशासन, आर्थिक विकास र समृद्धिको कार्ययोजना कहिले सार्वजनिक गरेको त? हो, यसको सही आन्सर हो विक्रम सम्वत 2068 माघ 12 मा हो। याद गर्नुहोला, विक्रम सम्वत 2068 माघ 12। आइपिओ सेयर कारोबारमा प्रचलित शब्द हो। तपाईँले आइपिओ भर्ने भन्ने सुन्नुभएको छ सेयर बजारमा। यो आइपिओ को पुरा रूप के हो त? यसको फुल फर्म के हो त? अप्सन हेर्नु होला, internal public offering, initial public offering, internal partnership offering, initiative public offering. दिएका मध्ये आइपिओ को पुरा रूप के हो? हो, यो चाहिँ यस्तो सजिलो प्रश्न छ, तर यस्तै प्रश्न आइदिन सक्छ। आइपिओ को पुरा रूप हो इनिसियल पब्लिक अफरिङ हो। याद गर्नु होला, इनिसियल पब्लिक अफरिङ है त। मुलुकी खाना कसको पालामा स्थापित भएको हो? जसले हैन नेपालको अहिलेको राष्ट्रिय ब्याङ्क जस्तो काम पनि गर्थ्यो यसले, मुलुकी खाना आर्थिक कारोबार सम्बन्धी काम गर्ने। पृथ्वीनारायण शाह, भीमसेन थापा, जङ्गबहादुर राणा, वीर शमशेर। कसको पालामा स्थापित भएको हो त मुलुकी खाना? हेर्नु है त, जङ्गबहादुर राणाको पालामा स्थापना भएको हो मुलुकी खाना। नेपाल राष्ट्र बैंकद्वारा जारी 2078-79 को मौद्रिक नीतिले मुद्रास्फीति कति प्रतिशतमा कायम राख्ने लक्ष्य राखेको छ? अप्सनहरू हेर्नु होला, 5.5% हो कि 6.5% हो कि 7.5% र 8.5%। नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको 2078-79 को मौद्रिक नीतिले मुद्रास्फीति कति प्रतिशतमा कायम राख्ने लक्ष्य राखेको छ त भन्नु होला भने यो 6.5% है त, 6.5%। नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? अप्सनहरू हेर्नु होला, जापान, अमेरिका, बेलायत, चीन। नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता प्रदान गर्ने राष्ट्र कुन हो त भन्नु होला भने यो चाहिँ जापान हो है त। नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र जापान हो। नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो? नेपाल वायु सेवा निगमको स्थापना विस 2014 वैशाख 12 मा हो कि बिस 2014 असार 18, बिस 2014 साउन 18, बिस 2014 भाद्र 18, कहिले हो त नेपाल वायु सेवा निगमको स्थापना भएको? विक्रम सम्वत 2014 असार 18 गते हो है त, 2014 असार 18 गते। नेपालको पहिलो जनकपुर जयनगर रेलवे स्थापना कुन देशको सहयोगमा बनेको हो? नेपालको पहिलो जनकपुर जयनगर रेलवे स्थापना कुन देशको सहयोगबाट बनेको हो, सहयोगले गरेको थियो त भन्दाखेरि युके, युएसए, जापान, चाइना। नेपालको पहिलो जनकपुर जयनगर रेलवे युकेको स्थापनाबाट, युकेको सहयोगबाट, युकेले गरेको सहयोगबाट स्थापना भएको हो, बनेको हो। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? हेर्नु है त, विश्व पर्यटन दिवस September 27, October 22, November 27, December 27। विश्व पर्यटन दिवस कहिले मनाइन्छ त भन्नु होला भने यो सेप्टेम्बर 27 हो है त, सेप्टेम्बर 27। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ? सजिलो प्रश्न छ, कतिपय साथीहरूलाई यो पनि नयाँ हुन सक्ला। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ त? अर्थमन्त्री, प्रधानमन्त्री, नेपाल सरकारले तोकेको अर्थविद, राष्ट्र ब्याङ्कको गभर्नर, को रहने व्यवस्था छ त भन्नु होला भने यो चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ है त। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने? प्रधानमन्त्री। अब साथीहरूलाई केही विषयगत व्याख्या सहितको मैले तपाईँहरूलाई पाठसहितको व्याख्या गर्नेछु। 15औं आवधिक योजना यो महत्त्वपूर्ण छ, यसबाट प्रश्न आउँछ तपाईँलाई। आर्थिक वर्ष 76-77 देखि 80-81 सम्म सञ्चालन हुनेछ 15औं आवधिक योजना। र 15औं आवधिक योजना 2076 वैशाख 17 गते आधारपत्र मन्त्री परिषदबाट स्वीकृति भएको हो। 76 वैशाख 17 गते 15औं योजनाको आधारपत्र मन्त्री परिषदबाट स्वीकृत भएको हो भन्ने यसका केही प्रमुख विशेषताहरू हेरौँ। दीर्घकालीन सोच 2100मा आधारित छ है। अब 25 वर्षीय लामो दीर्घकालीन सोच छ, 2100मा आधारित छ। यो हाम्रो यो 15 योजनाको दीर्घकालीन सोच होइन, 2100, अहिले 2078 छ होइन, अब आउने अझै पछाडिको 2100 सम्मको सोचमा आधारित छ। यो सङ्घीय प्रणालीमा आधारित राष्ट्रिय योजना हो। यो बृहत सहभागितामा तर्जुमा भएको हो। यो पूर्वाधार निर्माण, सूचना प्रविधि, कृषिमा विशेष जोड दिएको छ। उत्पादनमूलक उद्योग, शिक्षा तथा स्वास्थ्यमा प्राथमिकता दिएको छ। अब हेर्नुहोस्, यसमा दीर्घकालीन सूचक सङ्ख्याहरू 76वटा छन्। दीर्घकालीन सूचक सङ्ख्या कति छन्? 76। 15औं योजनाको सूचक सङ्ख्या 466 छन्, 466। प्रादेशिक सूचक सङ्ख्या 64 छन्। हेर्नु है त, प्रादेशिक सूचक सङ्ख्या कति छन्? 64 छन्। अनि दीर्घकालीन सोचमा समृद्ध नेपाल सुखी नेपाली भन्ने यसको दीर्घकालीन सोच छ। त्यसै गरी समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएको सुखी नागरिक बसोबास गर्ने मुलुक भनेर यसरी यसको समृद्ध नेपाल सुखी नेपालीको व्याख्या गरिएको छ भने दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू दुईवटा राखिएको छ, समृद्धि, प्रोस्पेरिटी, सुख, ह्याप्पिनेस। कहिलेकाहीँ एचपिपिएच भनेर सम्झिनु होला होइन, सुख, समृद्धि र सुख। र समृद्धि अन्तर्गत चारवटा मुख्य हेर्नु त लक्ष्य अथवा सूचकहरू छन् र सुख अन्तर्गत छवटा छन्। यो कसरी सम्झिनु होला भन्नु होला भने सुख छ भने चाहिँ सुख छ नि, सुख छ भनेर सम्झिने, दुःख छैन सुख छ भनेर सम्झिने। सुखबाट छवटा छन्, समृद्धिमा चारवटा छन् के अरे होइन। त्यस कारणले चारवटा जम्मा 10वटा छन् भनेर सम्झिनु होला। सुखमा छवटा छन्, समृद्धिमा चारवटा छन्। यस कारणले सुख छ, सुख छ, छ सुख भनेर सम्झिने कि छ सुख, दुःख छैन, छ सुख भनेर सम्झिनु होला, छवटा भनेर। र यसमा खास गरी समृद्धि भन्ने बित्तिकै यो थोरै उत्पादनसँग थोरै विकाससँग सम्बन्धित हुन्छ भने सुख भनेको यो चाहिँ व्यवहारसँग होइन, यसमा अलिकति आवश्यकसँग सम्बन्धित हुन्छ। जस्तै हेरौँ, समृद्धि अन्तर्गत सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता भनेको छ, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग भनेको छ, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व भनेको छ, उच्च र समतामूलक राष्ट्रिय आय भनेको छ। समृद्धिमा के भनेको छ? पूर्वाधार होइन, त्यसै गरी मानव पुँजी, उत्पादन, उत्पादकत्व, राष्ट्रिय आय भनेको छ भने सुखमा मर्यादित जीवन, न्यायपूर्ण समाज, सन्तुलित पर्यावरण, सुशासन, लोकतन्त्र, सुरक्षा र सम्मान भनेर यसरी छवटा छ। यो कुन होइन कुन हो भनेर आउन सक्छ। त्यसै गरी अर्को चाहिँ यहाँ महत्त्वपूर्ण कुरा हेरौँ। यसमा के भनेको छ भने विक्रम सम्वत 2079 सम्ममा अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने, नेपाललाई विस 2079 सम्ममा अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने र विस 2087 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने भनेको छ। यसरी दीर्घकालीन सोच कसरी तयार गरिएको, कस्तो तयार गरिएको छ त, कस्तो छ त दीर्घकालीन सोच भन्नु भने 2079 सम्ममा अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने र विस 2087 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्दै उच्च मध्यम आय स्तर भएको मुलुकमा स्तरोन्नति हुने, यस्तो दिगो सोच तयार गरिएको छ। त्यसै गरी सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नेतर्फ दीर्घकालीन सोच लक्षित हुनेछ भनिएको छ। यो चाहिँ याद गर्नुहोला। त्यसै गरी अर्को के पनि भनेको छ भने यसले नेपाललाई होइन 2100सम्म है त, 2100सम्म अब आउने अहिले 78 हो होइन सम्ममा समुन्नत राष्ट्रको स्तरमा पुर्याउन 25 वर्ष अवधिको दीर्घकालीन सोच निर्माण गर्नु परेको छ भनेको छ। जुन 25 वर्ष दीर्घकालीन सोच गरेको छ भन्ने पनि छ यसमा। अब यो दीर्घकालीन राष्ट्रिय नीतिहरू रणनीतिहरू हेरौँ त। 8वटा छन् दीर्घकालीन राष्ट्रिय रणनीतिहरू होइन। 8वटा दीर्घकालीन रणनीति राखिएको छ, राष्ट्रिय रणनीतिहरू। यसमा पहिलोमा तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, दोस्रोमा सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तर आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, अर्कोमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलता विकास गर्ने, सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्बन्ध गर्ने भनेर यसरी 8वटा दीर्घकालीन रणनीतिहरू राखेको छ। अब हामी फोकस गरौँ शिक्षातिर। शिक्षाको के कस्ता छन् त दीर्घकालीन लक्ष्यहरू, सोचहरू भनेर हेरौँ। शिक्षाको बारेमा यहाँ कस्तो सोच राखेको छ त भन्नु होला भने सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भनेको छ है त। सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास गर्ने दीर्घकालीन सोच छ शिक्षामा भने लक्ष्यमा सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास गर्ने भनेर यस्तो खालको लक्ष्य राखिएको छ हैन। मानव संसाधनको विकास भन्ने सोच छ भने सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने सोच छ भने लक्ष्यमा सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास गर्ने भन्ने छ। र उद्देश्यहरूमा, शिक्षाका उद्देश्यहरूमा 5वटा छन्। प्रारम्भिक बाल शिक्षाको अनुभवसहित आधारभूत शिक्षामा अनिवार्य तथा निःशुल्क आधारभूत र माध्यमिक शिक्षामा निःशुल्क पहुँच सुनिश्चित गर्ने, शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी र प्रविधिमती बनाउनु भन्ने छ। शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी र प्रविधिमती बनाउनु। त्यसै गरी दुईमा प्राविधिक शिक्षा र व्यावसायिक विकास सुनिश्चित गर्नु भन्ने छ भने तेस्रोमा उच्च शिक्षालाई वैज्ञानिक उच्च शिक्षालाई जोड दिएको छ। हेर्नुहोस् है, पहिलोमा प्राथमिक बाल शिक्षाको कुरा छ, दोस्रोमा प्राविधिक शिक्षाको कुरा छ, तेस्रोमा उच्च शिक्षाको कुरा छ र चौथोमा सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको कुरा छ र पाँचौँमा शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुधार भन्ने छ। यसरी सम्झिनु होला होइन। त्यसै गरी रणनीतिहरू 12वटा छन्। सबै रणनीतिहरू मैले पढ्न लागेन, तपाईँले स्क्रिनसट गरेर यसलाई हेर्न सक्नुहुन्छ, पछि जुम पनि गर्नु मिल्छ। अब हेरौँ केही राष्ट्रिय लक्ष्य गन्तव्यहरू सूचकहरू हेरौँ। यसमा जुन औसत आयु 72 वर्ष पुर्याउने कुरा छ, 80-81सम्म औसत आयु 72 वर्ष पुर्याउने, मातृ मृत्यु दरलाई 99मा झार्ने लक्ष्य छ होइन। त्यसै गरी प्रति लाख हो मातृ मृत्यु होइन। 5 वर्ष मुनिको बाल मृत्यु दरलाई प्रति हजार 24 पुर्याउनमा झार्ने, जुन अहिले 39 छ आधार वर्षमा, र किशोर अवस्थाको प्रजनन 11 वर्ष मुनिकोलाई घटाएर 6मा झार्ने छ, 6%मा भने साक्षरता दर 15 वर्षभन्दा माथिको साक्षरता दरलाई अहिले 58 छ, 75 76मा, त्यसलाई 95 पुर्याउनेछ। साक्षरता दर कति पुर्याउने? 95% भने युवा साक्षरता 15 देखि 24 वर्षको 99 पुर्याउनेछ। याद गर्नुहोला, 99 पुर्याउनेछ। आधारभूत तह 1-8 मा खुद भर्ना दर 99मा पुर्याउनेछ, जुन 75-76मा यो 93% छ भने उच्च माध्यमिक तहको 9-12मा खुद भर्ना दर 46 छ, जुन 75-76मा यसलाई 65 पुर्याउनेछ, 65%मा भने उच्च शिक्षामा कुल भर्ना दर 12 छ अहिले, जुन 22%मा पुर्याउनेछ भने त्यसै गरी प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या 31 छ आधार वर्ष 75-76मा, यसलाई 50 पुर्याउनेछ। यी कुराहरू पनि महत्त्वपूर्ण छन्। त्यसै गरी अब हेरौँ यो केही उच्च र दिगो उत्पादन तथा उत्पादकत्वमा हेरौँ। प्राथमिक क्षेत्र कृषि, वन र खानीको हैन, यसको 15 योजनाको अन्तिमसम्म यसलाई जुन कसरी बढाउनेको लक्ष्य राखेको छ भन्नु होला भने कृषि, वन र खानीलाई प्राथमिक क्षेत्र भनेको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने 27.6 छ भने यसको जुन अर्थतन्त्रमा योगदान हैन 27.6 छ भने यसलाई बढाएर है, यसलाई बढाएर यसलाई जुन बढाइनेछ। त्यसै गरी यसलाई अर्को छ तपाईँको यहाँनिर 14 पोइन्ट विद्युतीय द्वितीय क्षेत्र हैन, जुन तपाईँको 23 प्राथमिक क्षेत्र कृषि, वन र खानीको लागि 23% पुर्याउनेछ भने द्वितीय क्षेत्र उत्पादनमूलक विद्युत, ग्यास, पानी तथा निर्माणमा 14.6 लाई 18.1 मा पुर्याइनेछ। यस्तो खालको लक्ष्य राखेको छ। र तृतीय क्षेत्र सेवालाई 57.8%बाट बढाएर 58.9% बनाइनेछ। याद गर्नुहोला, यो प्राथमिक क्षेत्र कृषि, वन र खानीलाई के गरिएको छ भने यो चाहिँ बढेको छैन, 27.6% छ अहिलेको मौजुद स्थिति भने 75-76मा भने 80-81सम्ममा यसलाई 23मा यो घटेको छ, यसलाई कम गरिनेछ। जस्तै वन खानीको जुन दिगो विकासको अवधारणा अनुसार यसलाई वन र खानीहरूको कमभन्दा कम प्रयोग गरिनेछ भन्न खोजेको हो यो। त्यसै गरी स्वच्छ ऊर्जाको कुरा गर्ने हो भने ऊर्जाको उत्पादन तथा उपभोगमा विद्युत उत्पादनलाई 1250 मेगावाटबाट यसलाई बढाएर 5820 मेगावाटमा पुर्याइनेछ। र प्रति व्यक्ति विद्युत उपभोग किलोवाट 245 जुन किलोवाट घन्टा छ भने यसलाई 700 किलोवाट बढाइनेछ। यस्तो कुराहरू ध्यान दिनुपर्ने छ तपाईँले। अब हेरौँ आर्थिक वृद्धि दर कुरा गर्दाखेरि प्रति व्यक्ति कुल राष्ट्रिय आय 75-76मा 1047 छ प्रति व्यक्ति कुल राष्ट्रिय आय भने यसलाई 80-81मा 1595 पुर्याइनेछ। हेर्नु है, 1595 पर क्यापिटल इन्कमलाई यति बनाइनेछ। त्यसै गरी अर्को हेर्नु होला यहाँनिर गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी छ होइन, जुन 75-76मा 18.7% छ, यसलाई घटाएर 9.5%मा झारिनेछ। 18.7%मा भएको गरिबी अहिलेको गरिबीलाई घटाएर 9.5%मा झारिनेछ, यसलाई घटाइनेछ होइन, यो पनि याद गर्नुपर्ने छ। त्यसै गरी अर्को कुरा हेरौँ हामीले, कृषिको कुरा गरौँ। कृषिको लामो सोच भनेको खाद्य र पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता सहितको दिगो, प्रतिस्पर्धी एवं समृद्ध कृषि अर्थतन्त्र भनेको छ। समृद्ध कृषि अर्थतन्त्रमा जोड दिएको छ है त। समृद्ध खाद्य र पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता सहितको दिगो, प्रतिस्पर्धी एवं समृद्ध कृषि अर्थतन्त्रमा जोड दिएको छ। सोच भने लक्ष्यमा प्रतिस्पर्धी, जलवायु अनुकूल, आत्मनिर्भर एवं निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तरण गर्दै समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने भन्ने छ। र उद्देश्यमा उत्पादन तथा उत्पादकत्व वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्ने, कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानी वृद्धि गर्नु, व्यवसायीकरण तथा प्रतिस्पर्धात्मक क्षमता विकास गरी कृषि क्षेत्रको व्यापार सन्तुलन गर्नु, यी आदि के छन् यसका उद्देश्यहरू छन् है त। अब हेरौँ सञ्चार तथा प्रविधिसँग सम्बन्धित कुराहरू छ त, हेरौँ के रहेछ।
सञ्चार तथा प्रविधि सम्बन्धी यसको सोच के राखेको छ भने सूचना प्रविधियुक्त राष्ट्र निर्माण गर्ने भन्ने छ। सूचना प्रविधियुक्त राष्ट्र निर्माण गर्ने छ भने यसका तीनवटा उद्देश्यहरू छन् र यसको लक्ष्यमा आम सञ्चार, दूरसञ्चार तथा सूचना प्रविधिमा सबै नागरिकको पहुँच तथा उच्चतम उपयोग सुनिश्चित गरी आम नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने भन्ने यसको के छ, लक्ष्य छ। अब हेरौँ यसका मैले 15 योजनाका केही महत्त्वपूर्ण सारांशमा यसका केही व्यवस्थाहरू, विशेषताहरू व्याख्या गरेँ। अब आर्थिक सर्वेक्षण हेरौँ। योभन्दा पछाडि तपाईँलाई फेरि अब्जेक्टिभ प्रश्नहरू, वस्तुगत प्रश्नहरू यिनैमा आधारित भएर बनाएको छु, हेर्नु होला भिडियो। आर्थिक सर्वेक्षण 77-78 मा के छ त हेर्नु है त। यसमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, सिपमूलक, रोजगारमूलक एवं जीवन उपयोगी बनाउँदै सक्षम प्रतिस्पर्धी जनशक्ति तयार गर्ने उद्देश्यकोले मुलुकभरमा 990 सामुदायिक विद्यालय, 990 सामुदायिक माध्यमिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने कार्यक्रम कार्यान्वयन रहेको छ। त्यसै गरी यो चाहिँ याद गर्नुहोला। त्यसै गरी कक्षा 4 देखि 12 सम्मको विज्ञान, भौतिक, रसायन, गणित, ऐच्छिक गणित विषयको सबै पाठ्यक्रम समेटिने गरी विशेषज्ञ शिक्षकबाट शैक्षिक सामग्रीहरूको प्रयोग गरी टिचिङ अडियो भिजुअल सामग्री निर्माण गरी ती सबै डिजिटल शैक्षिक सामग्रीहरूलाई गभर्मेन्ट क्लाउड युट्युबमा राखिएको छ भनिएको छ। अब 2077-78 मा के कस्तो कुरा छ त बजेटमा भनौँ। यसको 77-78 को बजेटमा कुल बजेट 16 खर्ब 47 अर्ब 57 करोड छ थियो। यो चाहिँ 16 अरब खर्ब हुन त नेपाल सरकारको पछिल्लो अहिलेको नवगठित मन्त्रीमण्डलले यसलाई केही संशोधन गरेको छ। जुन बजेट भाषण भयो त्यति बेला विष्णुप्रसाद पौडेलले भाषण गरेको बजेटमा 16 खर्ब 47 अर्ब 57 करोड हो र शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा 11.645% बजेट विनियोजन गरिएको छ, 11.645। र यसमा प्राथमिकताहरूमा चारवटा यसका उद्देश्यहरू राखिएको छ बजेट भाषणमा जुन चारवटा उद्देश्यहरू थिए। पहिलोमा कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्ने, अर्थतन्त्रको शीघ्र पुनर्स्थापना गर्ने, राज्यको खास गरी सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने र सामाजिक, निजी र सहकारी क्षेत्रमा उपलब्ध स्रोत साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माण गर्ने भनेर गरेको छ भने त्यसै गरी यहाँ के भनिएको छ भन्नु होला भने शिक्षासँग सम्बन्धित भएर हेऱ्यौँ भने जोखिममा परेको अल्पसङ्ख्यक लोप उन्मुख सीमान्तकृत समुदाय तथा विपन्न वर्गका बालबालिकाका लागि ताप्लेजुङ, रसुवा, मुस्ताङ, मुगु, दार्चुला लगायतका 13वटा हिमाली जिल्लामा माध्यमिक तहका आवासीय विद्यालय सञ्चालन गरिनेछ भनेको छ। माध्यमिक तहका आवासीय विद्यालय हिमाली जिल्लाका होइन, 13वटा हिमाली जिल्लामा भने। त्यसै गरी चेपाङ, राउटे, बादी, माझी, मुसहर लगायत आर्थिक सामाजिक रूपमा सीमान्तकृत र लोप उन्मुख समुदाय, अपाङ्गता भएका व्यक्ति, शहीद परिवार, द्वन्द्व पीडित, कोभिड-19 सङ्क्रमणबाट मृत्यु भएका परिवारका छात्र छात्रा तथा HIV AIDS सङ्क्रमित बालबालिकाको शिक्षा प्राप्तिको अधिकारको संरक्षण गर्न छात्रवृत्तिको लागि बजेट व्यवस्था गरिएको छ, त्यो पनि हेर्नुहोला। त्यसै दृष्टिविहीन बालबालिकालाई ब्रेल पाठ्यपुस्तक लगायत आधुनिक प्रविधिको सहायताबाट शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ भनेको छ। अब त्यसै गरी तपाईँलाई मैले केही अब्जेक्टिभ प्रश्नहरू बनाएको छु, फेरि विषयवस्तुसँग सम्बन्धित अहिले भर्खरै व्याख्या गरेकोसँग सम्बन्धित। 15औं आवधिक योजनाले विषय 2080-81 सम्म अपेक्षित आयु कति पुर्याउन लक्ष्य लिएको छ? 72 वर्ष हो कि 74 वर्ष हो कि 76 वर्ष, 78 वर्ष? 15औं आवधिक योजनाले योजनाको अन्त्यसम्म 2080-81 सम्म नेपालीको अपेक्षित आयु कति पुर्याउन लक्ष्य राखेको छ त? है तपाईँले सम्झिनु भएको छ, 72 वर्ष हो, अघि पनि मैले भनिसकेको छु। 15औं आवधिक योजनाले 2080-81 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? 9.5, 10.5, 11.5, 12.5। कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ त भन्नु होला भने 9.5 प्रतिशतमा झार्ने लक्ष्य राखेको छ। 15औं आवधिक योजनाले मानव विकास सूचाङ्क योजनाको अन्त्यसम्म कति पुर्याउन लक्ष्य लिएको छ? मानव विकास सूचाङ्क कतिमा हैन कति प्रतिशत कति पुर्याउन लक्ष्य लिएको छ त सूचाङ्क, मानव विकास सूचाङ्क 0.560, 0.660, 0.760, 0.860। मानव विकास सूचाङ्कलाई कति पुर्याउन लक्ष्य लिएको छ त भन्नुभयो भने यो महत्त्वपूर्ण हुनसक्छ, 0.760मा है त, 0.760। 15औं आवधिक योजनाले शिक्षामा के सोच राखेको छ? शिक्षामा कस्तो सोच राखेको छ त? दीर्घकालीन सोच, गुणस्तरीय शिक्षा मार्फत दक्ष नागरिकको विकास, दक्ष प्रतिस्पर्धी मानव स्रोत विकास, सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास, शिक्षाको पहुँच तथा गुणस्तरमा वृद्धि गर्नु। दिएका मध्ये कुन हो त दीर्घकालीन सोच 15औं आवधिक योजनाको शिक्षामा? हो, मैले तपाईँलाई अघि भनेको छु, सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास नै यसको के हो? दीर्घकालीन सोच हो। 15औं आवधिक योजनाले शिक्षा क्षेत्रमा कतिवटा उद्देश्य र रणनीति निर्धारण गरेको छ? हेर्नु है त, 15औं आवधिक योजनाले शिक्षा क्षेत्रमा कतिवटा होला? 5 उद्देश्य 10 रणनीति हो कि, 5 उद्देश्य 5 14 रणनीति हो कि, 4 उद्देश्य 12 रणनीति हो कि, 5 उद्देश्य 17 रणनीति हो? कति उद्देश्य कति रणनीति राखेको छ त शिक्षा क्षेत्रमा भन्नु होला भने 5 उद्देश्य 14 रणनीति हो है त। 5 उद्देश्य 14 रणनीति हो, याद गर्नु होला। अर्को प्रश्न छ, 15औं आवधिक योजनाले योजनाको अन्त्यसम्म 15 वर्ष माथिको साक्षरता कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ? हेर्नु है त, 15औं आवधिक योजनाले योजनाको अन्त्यसम्म 15 वर्ष माथिको साक्षरतालाई कति पुर्याउन लक्ष्य छ त? 92, 94, 95, 97। कति प्रतिशत हो त? तपाईँले याद गर्नुभएको छ होला, 95% है त, 95, 95% पुर्याउन लक्ष्य लिएको छ। 15औं आवधिक योजनाले योजनाको अन्त्यसम्म 9-12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ? 15औं आवधिक योजनाले योजनाको अन्त्यसम्म 9-12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ त भन्नु होला भने 65, 68, 72, 75। कति हो त? 15औं आवधिक योजनाले योजनाको अन्त्यसम्म 9-12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ त भन्नु होला भने 65% पुर्याउन लक्ष्य लिएको छ है त। 9-12 को खुद भर्ना दर कति? 65%। 15औं आवधिक योजनाका मुख्य दीर्घकालीन लक्ष्य सुख अन्तर्गत कतिवटा लक्ष्य छन्? तपाईँलाई मैले एउटा सजिलो सम्झने तरिका भनेको 4, 5, 6, 7 कति छ त है त? मैले तपाईँलाई भनेको थिएँ नि, सुख छ होइन, 6 सुख भनेर सम्झिनु होला, सुख छ होइन, समृद्धि 4, सुख छ, 10वटा छन् होइन, जम्मा 10वटा छन्, त्यसमा सुखमा 6वटा छन्, समृद्धिमा 4वटा छन् होइन। सजिलो छ सम्झिनु, सुख छ भनेर सम्झिनु कि दुःख छैन, सुख छ, 6 सुख भनेर सम्झिनु होला। ओके, 15औं आवधिक योजनाले सञ्चार तथा प्रविधिमा कस्तो सोच राखेको छ? सूचना प्रविधिको राष्ट्र निर्माण, प्रविधिको पहुँच सबैलाई पुर्याउने, सूचना तथा प्रविधिका पूर्वाधार विकास, सञ्चार तथा प्रविधिको अवसरमा पहुँच। दिएका मध्ये कस्तो सोच राखेको छ 15औं आवधिक योजनाले सञ्चार तथा प्रविधिमा भन्नुभयो भने हेर्नु त, सञ्चार तथा प्रविधि यो महत्त्वपूर्ण छ, जुन हाम्रो शिक्षक सेवा आयोगको पाठ्यक्रममा पनि सूचना तथा सञ्चार प्रविधि भनेर राखेको छ, यस कारणले यो तपाईँ आउन सक्छ। 15औं आवधिक योजनाले सञ्चार तथा सूचना प्रविधिको दीर्घकालीन सोचमा के राखेको छ भन्नु होला भने सूचना प्रविधियुक्त राष्ट्र भनेको छ, सूचना प्रविधियुक्त राष्ट्र है त। अर्को प्रश्नतिर जाउँ। 15औं योजनाको अन्त्यसम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउन लक्ष्य छ? इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउन लक्ष्य राखेको छ? 80-21सम्म 70%, 75%, 80%, 85%। कति प्रतिशत हो त इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या पुर्याउने लक्ष्य भन्नु हो भने 80% पुर्याउने लक्ष्य छ है त। 15 योजनाको अन्त्यसम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति त भन्नु होला भने 80%। अर्को प्रश्न छ, यो पनि अर्थतन्त्रसँग सम्बन्धित छ। राष्ट्रिय भूपयोग नीति 2069ले जग्गालाई कति भागमा वर्गीकरण गरेको छ? भूपयोग नीति 69ले है त, 5, 6, 7, 8 कति भागमा वर्गीकरण गरेको छ, बाँडेको छ त भन्नु होला भने राष्ट्रिय भूपयोग नीतिले जग्गालाई 7 भागमा वर्गीकरण गरेको छ। तपाईँलाई मैले सदा जस्तै अरू भिडियोमा जस्तै आज पनि एउटा प्रश्न सोध्छु। यसको प्रश्न अप्सनसहित दिएको छु तपाईँलाई, यसको आन्सर कमेन्ट गर्नुहोला। नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको हो? सजिलो प्रश्न छ। अप्सनहरू हेर्नुहोला। सन् 2004 अप्रिल 13, सन् 2004 अप्रिल 23, सन् 2004 अप्रिल मार्च 13, सन् 2004 मार्च 23। नेपालले डब्लुटिओ भनिन्छ नि, वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो? यसको आन्सर तपाईँले तत्कालै कमेन्ट गर्नुहोला। यदि जान्नुभएको छैन भने पनि पढेर कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट तपाईँबाट बिदा माग्ने अनुमति माग्छु। तपाईँलाई आजको सामग्री कस्तो लागेको छ कमेन्ट गर्नुहोला र तपाईँले कुन विषयवस्तुसँग सम्बन्धित होइन, कुन टपिकसँग सम्बन्धित सामग्रीहरू अब तपाईँलाई आवश्यकता छ त्यो नि भन्नुहोला। र फेरि म अर्को दिन 50वटै प्रश्नको उत्तरको सेट लिएर आउनेछु भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।